तनहुँ जिल्लाको मिरलुङ गाविस वडा नम्बर 1 राइपाली गाउँ स्थित प्रत्येक नयाँ वर्षको पहिलो हप्ताको शुक्रबारको दिन पुर्खादेखि मानि आएको थानी भैरको पूजा आजा गर्ने दिनको अवसरमा हामी सम्पूर्ण कला संस्कृति संरक्षण एवं प्रवर्धन गर्न उपस्थित भएका छौँ। ठाडो भाकाको प्रस्तुति। म आजको यस ठाडो भाकामा कसले गाउने हो, यहाँहरू हाम्रो दर्शकमाझ को को हुनुहुन्छ त गायक गायिकाहरू, उहाँहरूको विषयमा केही कुराहरू गर्न चाहेँ। र स्वर्गीय पिता डम्बरबहादुर गुरुङ र स्वर्गीय माता जमुना गुरुङको कोखबाट विक्रम सम्वत 2012 सालमा तनहुँ जिल्लाको मिरलुङ गाविस वडा नम्बर 1 राइपाली गाउँमा पार्वती गुरुङको जन्म भएको हो। बाल्यकालदेखि नै कला संस्कृतिमा रुचि राख्ने पार्वतीले आज 59औं वर्षको उमेरमा कला संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने काममा स्वर्गीय पति एकबहादुर गुरुङको प्रति समर्पित गर्दै गुरुङ समुदायको प्रचलित ठाडो भाका लिएर उपस्थित भएकी छिन्। साथै लोक दोहोरी तथा ठाडो भाका गायिका पार्वती गुरुङलाई साथ दिँदै स्वर्गीय पिता मनबहादुर गुरुङ, स्वर्गीय माता सेतीमाया गुरुङको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा जन्मनुभएका 2006 सालमा जिल्ला तनहुँ मिरलुङ गाविस वडा नम्बर 1 राइपाली गाउँमा जन्मनुभएको सन् 1971 सालमा भारतीय सेनामा भर्ती भई 30 वर्ष सेवा गरी क्याप्टेन पदमा सन् 2001 मा अवकाश प्राप्त भई हाल चोक चिसापानी गाविस 6 कालीमाटीमा स्थायी बसोबास गर्दै आउनुभएको बाल्यकालदेखि नै लोककला संस्कृति रुचि राख्ने क्याप्टेन धनबहादुर गुरुङ गाउँघरमा आज पूजा मेलापाता गोठालो जाँदा होस् या चाडपर्व र रोदी घरमा विशेष दोहोरी गीत नृत्यको साथमा ठाडो भाका गाउने गरेको पाइन्छ। तसर्थ आज 65 वर्षको उमेरमा लोप हुन लागेको लमजुङ तनहुँ जिल्लामा प्रचलित ठाडो भाका दोहोरी गीत गायिका पार्वती गुरुङलाई साथ दिँदै हुनुहुन्छ। उहाँ उपस्थित हुनुभएको छ भन्दै आजको यस कार्यक्रमको प्रस्तुति गर्न यहाँहरूलाई पार्वती गुरुङ लगायत क्याप्टेन धनबहादुर गुरुङलाई म यहाँ अनुमति दिन चाहन्छु।
बगीमा आयो दया ओ माथि मिदुङ खोला हुँदै जाने खोला रे।
जाने खोला रे। जाने खोला रे, जाने खोला रे।
हो पानी ठुलो थालमा नबस्नु बसिहाल्यो यसै पञ्चखालमा। दाम पैसालाई गनी हितैको मैले पनि गल्ती भए पनि घर बुना ताकि हजुर यो कुराको लागि माफै दिनु होला रे।
दिनु होला रे। नेपालैमा भनौँ पशुपति मन्दिर सुनैको गजुर
सगा
सानो माया लायो यसै धर्म खालमा बसी हेर न हेर जय दुईटा गीत गायो।
हजुर।
फुला फुल्यो ध्यानले ये माया ज्यानलाई बिन्ती लागो छ जोर जोर
छाया छाया शिर फुलै।
ए लागो जोर।
आँसु झै गयो दया ओ कार्तिकैमा लाग्यो, ए बोक्नु पर्ने धानको बोही पराल। पानीठुलो तालमा कठै नम्बर बसिहाल्यो, नजाने पनि से पञ्चखालमा। धाउने चरी धायो हजुर चोखो माया लायो, नपार्दिनु बराल।
जाँदा म जाँदा हेर 1700को फाटा घर पर्यो साए मरी, पर्यो साए मरी। ए पर्यो सामरे, पर्यो सामरे। कदम डाली छाया त्यति धेरै भएदेखि देऊ त नि माया राखिदिन्छु नि राय मरे, मरे।
बाबैनीज्यूको दया ओ भीमा तारी बारी हजुर फुल फुल्यो पायाले।
फुल्यो पायाले।
के भन्नु बात कठै नम्बर यो मनको भित्री मन सोची जाम्दा। नजिक कुकुर थुक्छ कठै नम्बर ओ नै त भाले बात हजुर पन्नु गामैमा। के भन्नु र बात हजुरको मनमा कठै नम्बर मनमा बात। पैसालाई गनी हजुर हामी बसिरहेको छ नि यही गामैको नामैमा।
मनैको राह जानु छ कहाँ भइसक्यो धेरैमा। पानी ठुलो तालमा हेर न हेर सोल्टी यसै धर्म खालमा। आहा, अटुकीको फेरो यो मनामा मेरो तिम्रो भन्दा धेरै छ।
नेवार्नु दाजुले धानै कुटी ल्यायो हजुर त्यो पनि दैतीले हो।
भयो बात मेरो मन पनि लाग्यो अनि बुढोकाल पनि लागेको भर्खर लागेको है। बाजा बज्यो फेरि कठैन बारा तिमीलाई मैले भन्दा भन्दै फेरि बगी जाने खोला हजुर कसो गर्ने होला, चाहिएको त पैसीले हो।
झलकै हेर्दा टलकै टल्क्यो सुदीको
पेचरी जोतनी
चरी जो ताने
पानी ठुलो थालमा हेर न हेर यत्रो पञ्चखालमा दाजुभाइ दिदीबहिनी सबै छन्, हामीलाई हेरेका छन्, कसो गर्ने होला। चाँदी काटी राया दाया हामीले सानै बाटी लाखो छोको माया छ कि छैन भनी गरिरहेको सोधानी।
हिमदोरो भनु चैतैको महिनाभरिका जेठै भोरी जेठै भोरी हेरिरहेको जेठा भोरी जेठा भोरी। आधाको कादी मेसो धर्म खालमै बसी हेर न दया के भनेको त्यसो। आहा पटुकीको फेरो तिम्रो भन्दा मेरो छ नि दया पेटै ए भोरी, दया पेटै भोरी, ए दया पेटै भोरी।
कसो भनौँ कसो केही पाइन नि मेसो यो भितारी यो मनले।
तारे आयो मनले।
तिमीले भन्ने बात त मैले त बुझिहालेँ घर त है। राजा दुर्योधन हजुरको त कस्तो रहेछ मन, भाग्यले बोले जस्तै भयो त नि यो मनले।
पानी ठुलो ताला यासोदाले गाई चराउने यासोदाको बाल बिन्द्रा ठुलो भएन थियो र दया धाइ धाइ बाटो गरी।
हो।
आहा,
म यहाँ नाच्छु।
कदम डाली छाया साह्रै न धेरै छ के रे नि माया यो भित्री म नै
छाया छाया सिरा
कुखुरामा
पाल्यो दया ओ गाउँले कोही घरमा ए चरी पार्यो बनले।
पार्यो बनले।
के भनौँ बा त हजुरको मन पनि लाग्यो होला घर त जेठा पनि हिजो पनि मरको ए कसो भन्दा दाम पैसालाई गनी हजुर ओ के गरौँ त नि हजुर के भन्छ तिम्रो मनले।
हातैमा लिम्ला मान्दा मोले दामा छन छन नुम्ला छने नुम्ला। आ घर पर्यो चुदियो हजुरको माया हेर न दया नभए हुँदी।
हो र?
बारी छेउको टुनी घुम्दै आएको छु नि यो मनले भए नुम्ला।
हो गीतैरोमा गायो दया चोखो माया लायो नहोस् है कटाकटिया।
होस् है कटाकटिया।
छाया छाया सिरा
हातैमा लाम्ला सुनैको बालो कानैमा
धर्म कठिन बार बसी के भनौँ र यो मन मुराको मन। नदी पर्यो दया जसले कर्म गर्यो त्यस्तै रहेछ धर्म।
हेर सोल्टी नानी ओ भितरीमा बारी फुल फुल्यो माया। तिमीले भने भएदेखि ज्यान पनि दिन्छु।
हो भने
के गर्नु है? पानी ठुलो तालमा तिमीले यो यसै धर्म खालमा भनौँ भने बात दया हुने थियो घात के भनेको मायाले। साह्रै भयो रोगी ओ के भनौँ र भोगी गीत गाउने भोगीलाई
गाउने भोगीलाई गाउने भोगीलाई गाउने भोगीलाई।
के भनौँ र बात हेर सोल्टी नानी यो पञ्चखालमा सबै छ बुझ्ने घर त। मैले भनौँ किन कसैले यो पञ्चखालमा जोगीलाई कसैले भिक्षा दिन। दाम पैसालाई गर्नु सोल्टी के गरौँ त नि मागी खाने जोगीलाई
खाने जोगीलाई खाने जोगीलाई। भातैरो खाम्ला चरे साइको थाला पानी खाम्ला पेलैमा खाम्ला पेलैमा खाउला पेलैमा पेलैमा। सिम पनि सिमलाई यत्रो धर्म खालमा हेर न लाज छैन र तिमीलाई। आहा मादलु तन्छौ लाउन जोबान भन्छौ एक्लै जाने बेलैमा जाने बेलैमा जाने बेलैमा।
चैतैको महिना कठैन बारा भैँसी छैन लैना हजुर बियो खेल्ने ती खारे
खेल्ने ते खारे
छाया छाया सिराहे बोलाए
खेल्ने ते खारे खेल्ने ते खारे।
के भनौँ बात यसै पञ्चखालमा म त सर्वराज है कसो भनौँ घात। दाम पैसालाई गनी सोल्टी सोल्टिनाको लाम लाम माया भन्दा भन्दै पनि सबै बाधा बिगारे।
छाया छाया सिराहे बोलाए सबै बाधा बिगारे।
धारा कोदाली त बिसोलीमै भयो धरती खन नाले
छाया छाया सिरा फुलाई
खानाले खानाले। कदम डाली छाया दङ पर्यो नि माया लैजाऊ जोबान भन्नाले
छाया छाया सिरा फुलाई माया लैजा जवान भन्नाले।
हो बैदारुको छोरा दया ओ सिपालुमा भयो हजुर दाम पैसा गनी गनी
पैसा गने गने
छाया हजुर सिपालुमा
पैसा गने गने पैसा गने गने।
के भनौँ र बात कठेन भएर मेरो सोल्टी त बुढेसकाल पनि भयो, म पनि बुढेसकाल भयो, के भन्नु बात है। दाम पैसालाई गनी गने दया हो लाउँछु माया भने अझै म कमी छैन म पनि।
छैन म पनि।
छाया छाया सिरा फुलाई कमी छैन म
हेर न दया झुला मुले बाछो गयो नदी त
नदी तरेर। छाया छाया झुला मुले बाछो गयो नदी तरेर।
नगर न बेरै लाउन माया धेरै। आहा दाइने दाइलाई भया त्यो मनाइमा भए इच्छा पुरा गरेर
पुरा गरेर। छाया छाया सिरा फुलाई माया इच्छा पुरा गरेर।
हजुर के भन्नु पर्यो कम छैन म पनि।
जाँदामा जाँदा 1700को फाटा गिरुङैको
कलम खायो खैले कठैन बर होसै पायो मैले सोचेको त पहिले हो। यो बाजु दूर कठन बर मामाको छोरी भन्दा पनि गीत लाग्दो कुरा के भन्नु है। अब यो नाच्नु। यो बाजु दूर कस्तो छन् के गरौँ भने जस्तो भयो कुरा। मुगानीलाई दिएर हजुर अहिले यतिखेर परेको अहिले हो।
मरलाई कसी दया राईपाली गाउँमा म त पछि के पो भयो के जान। गर्नु पर्यो अब त्यो माया बस्नु के गर्नु पर्ने चलेको पर्यो है। काम पैसालाई गर्ने जेठानको त मैले आफू पनि भन्छ है। बाजा बजे फेरि कठैन बाह्र अर्को बहिनी ल्याउँदा घेराघेरी अनि ठुलो तालमा हजुर यसै पञ्च खालमा हजुर के भन्छ जेठानाले।
हो जेठा दाइ।
जाँदा जाँदा ससुराको पाटा देख्यो माया
सानोमा सानो दया भाजी दाइको छोरा हजुर पैसा
पैसा
तालमा नबस्नु बसिहाल्यो खालमा पैसालाई गनी सालीलाई भन्दा पनि जाति काटिरह दिन्छ भने हजुरले बिरुवा माया लाम्छ नि भनेको। सानोमा सानो कठैन पारा ओ गाईकोमा बाजा अरे। भनेर नसुन्ने तिम्रो उमेर पनि कति भयो सुन्ने मलाई थाहा भएन। काटी काटी रया मनमा छ भने लगाइहाल माया किन फिकर गरे।
बजारमा जाउँला दया किनी मैले ल्याउला प्याज बारी। काटी काटी दया के भनेको साली भने माया के भनेको हो? काटी काटी रया कठै एक बार माया लिएर हेरी हाल माया कोनी माया कस्तो कस्तो।
घरमा सरा बादी दाइको घरमा दालु।
दाउरे गल्ला दया ओ फाँसी भन्दा डल्ला हजुर फर्सीलाई भयो खायो नि त अचम्म। सुनसोले ताक्छ बुढो भयो नि गाह्रो त पुग्यो लाग्छ। सुनसोले ताक्छ कठैन पर बुढो भयो नि गाह्रो त पुग्यो लाग्छ। न पैसालाई गनी दया साह्रै नै बुढो लागेर किन भनेको है। काटी काटी रया हजुरलाई हेल माया पर्छ नि।
ढल्केर गयो लाज छैन र अब। भयो कता कता लाम्दिन म त बुढो बेला नै।
सानोमा सानो दया ओ धोब्यानीको नानी हजुर राम्रो। अनि ठुल्तालमा कठेनमा इन्डियाको यसै पञ्च खालको दाली दया काटी रया आफ्नो पनि ऐना हेर न माया है भन्नु है।
भयो साथै हजुर अर्कालाई मात्रै किन धोका दिएको।
तरकारी गाबा बुढो भेना अब आकिन जोरीको
अघिमा आयो दया ओ माझी मिदुङ खोला हजुर उँदै तेरा। घरबुढाको मेसो हेर सारी नानी तिम्रो तरुण छ के भनेको त्यसो दाम पैसालाई गरी दया कठै नपार म बुढो भए तालै पनि टेको टेको भइरहेको। पैसालाई गरी दया बुढो भए पनि गर्नुपर्छ धान। घरबुढाको मेसो हेर सारी नानी बुढो भयो नि के भनेको त्यसो दाम पैसालाई गर्ने अझै टेको टेको भएर हिँड्दा छ नि। घरबुढालाई लाग्छ हजुर मलाई भित्री मनमा साह्रै नै लाग्छ प्यासा मलाई भगवान्ले बढी।
बैदारुको छोरा कठैन बारा सिपालुमा भयो कागजै हेर। तिमीले भन्यो कठैन म भयो बुढो कठैन तर सोध्दा सोध्दा लाग्यो त बुढो हो। दाम पैसालाई गनी कठैन बारा हजुरको मनमा छ रे भनी आत्मा हेर हेर। कठैन बर जाया बैदारुको छोरा हजुर सिपालुमा भयो कागज हेर। के भन्नु बात कठैन बर मलाई लाग्ने हो कि तिमीलाई नै भयो त। साँच्चै भन्नु भने दाम पैसा गनी, साँच्चै भन्नु भने हिउँदोमा गु कोसेर काठ खाएको पनि काम नगरेको भइसक्यो। हिउँदोमा मेरो रङ्गै रङ्गै कठैन बर तिमी पनि सँगै सँगै, मेरो बुढी पनि सँगै सँगै। साँच्चै नसुन हजुर मनको कुरा बुझ्नु त पन्छै खालमा हेर।
धुरुमा धुरुका पानी पर्यो कहाँ पर्यो बिचै।
घर बुन्न बुन्ने हजुर, ओ घर बुन्न बुक्सी, घर बुन्न बुन्ने। पानी ठुलो तालमा हेर नानी नानी यसै बसेको पञ्चखालमा। घर बुनको मेठो कठन बारा के भनेको धान पैसालाई गनी हजुर क्याप्टेन बुढो पायो तालै पनि तिम्रो मनमा कसो होला।
पैसा पुलिसलाई जमदार भए पनि क्याप्टेन भए पनि के मतलब हो मलाई? अनि केन अब मलाई नभन थिएन त्यो बुढोको पैसा।
पुण्य ताकी कठैन बाह्र पञ्चैको लागि हजुर कर पुना पुण्य हजुर दिदीलाई लैलाई यसो होला। पैसालाई गने यो जीवनमा तपाईँ र हाम्रो कुरा परिहाल्यो भने मैले आखिर कसलाई हजुर भाग्यले मलाई भन्नु पर्दा कसो होला। तरकारी खाने दालेरमा खाने हजुर केमा मिठो भयो कति राम्रो। पैसालाई गने कठिन बुढो भेनालाई तिमीले मन पर्यो भने पैसालाई गनी हजुरको मनमा के छ भन त। काटी रया दया लिनु आउँछु माया देउतनी।
घुमाइ घुमाइ हेर नाना है त दया बुढेसकालको नजारा। जस्तै भए पनि हेर न हेर दया बुढो भए पनि फुल
बाटा हजुर ल्याउन मिलाउँला। मनको कुरा हेर सुखी साहु मनमै भयो। दाम पैसालाई गनी बुढो भेडा भनेर हेला नगरेर बोलाए भने आउँछ। घरको नाको मेसो हेर साली नानी के भनेको त्यसो। मैले आजकल हजुर बोलाउँदा मलाई ए घरैमा आउँला।
के भनेर तानी तानी लाले रेलाइको।
अघिमा आयो दया माथि निदुङ खोला हजुर उँधो जाने खोला रे। दाम पैसालाई गनी कठै नभएर म बुढो भए पनि हजुरले नपट्याएको। काजी काजी रह्यो आउने थियो माया बाटो कुरै होला।
सिमपानी सिमले हेर नहेर बुढो भेना तिमीले सम्झनै राख्यो।
दाम पैसालाई गनी यो शरीर त बुढो भयो, हजुरले पत्याइन के हो? एकै वचन बन्दुकैको गोली हजुर, यो रुखो हजुर बोली मनैमा।
बगीमा आयो दया ओ माथि मिदुङ खोला हुँदै जाने खोला रे।
जाने खोला रे। जाने खोला रे। जाने खोला रे।
हो पानी ठुलो थालमा नबस्नु बसिहाल्यो यसै पञ्चखालमा। दाम पैसालाई गनी हितैको मैले पनि गल्ती भए पनि घर बुना ताकि हजुर यो कुराको लागि माफै दिनु होला रे।